के का लागि बाँच्ने? बाबु आमा दाजु भाइ ध्यान दिई सुनौ, नानी बाबु के के गर्छन् ध्यान दिने गरौँ। कुलत र कुसङ्गतले मानिस फस्ने गर्छ, फसेकालाई माया दिई उपचार गर्नुपर्छ। यो रोगै हो, यो रोगै हो, यस्ता रोगीहरूलाई कहिले पनि गाली गर्नुहुन्न, यस्ता रोगीहरूलाई कहिले पनि गाली गर्नुहुन्न। दुर्व्यसनमा फसेपछि गाह्रो छ सुधार्न, मृत्यु मुखमा पुगे पनि स्वीकार्नु नि पर्छ। पछुताएर बस्नुभन्दा समयमै सोचौँ, कता जान्छन् के के खान्छन् विचार गर्ने गरौँ, कता जान्छन् के के खान्छन् विचार गर्ने गरौँ। धन्यवाद। त्यसैले हामीले हाम्रा छोराछोरी बिग्रिनु नै हाम्रो सपना बिग्रिनु हो, हाम्रा इच्छा लक्ष्यहरू सबै बिग्रिनु हो, देशको समाजलाई हामीले विकास गर्न नसक्नु हो। त्यसैले गर्दाखेरि सबैजना सचेत भएर छोराछोरी कता जान्छन्, के खान्छन्, कस्तो छ हाम्रो घरको हालत हामीले पनि हेर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हामीसँग माइती नेपालका श्रद्धेय आदरणीय अध्यक्ष गोविन्द घिमिरेज्यू पाल्नु भएको छ, जुन हामी सबै अभियानमा छौँ र म श्रद्धेय आदरणीय माइती नेपालका तर्फबाट यो लागु औषध रहित सभ्य समाज, समुन्नत समाज, दुर्व्यसन रहित समाजको लागि दुई शब्द राखिदिनको लागि हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ। त्यसले गर्दा समाजलाई कुलत र दुर्व्यसनबाट टाढा राख्नुपर्छ। चेलीबेटीहरू बेचबिखन गर्नु हुँदैन। सभ्य समाज, सुसंस्कृत समाज र समुन्नत समाज बनाउने हामी सबैको दायित्व हो भन्ने उद्देश्य पवित्र भावले अगाडि बढिराख्नु भएको श्रद्धेय आदरणीय गोविन्द घिमिरेज्यूलाई आज यस कोण सभामा दुई शब्द राखिदिनको लागि हामी सादर निवेदन गर्दछौँ सुर्तीजन्य मदिराजन्य पदार्थको विरुद्धमा।
धन्यवाद अति आदरणीय व्यक्तित्व इन्द्र ओलीज्यू। आज यो कार्यक्रममा दुई शब्द राख्ने मौका मलाई पनि आएको बेला दिनुभयो, एकदमै आभार व्यक्त गर्दछु। र हामीले यसरी प्रचार प्रसार गरि नपर्ने हो, किनभने हामीले सुर्तीजन्य चिजहरू, मदिराजन्य चिजहरू खाएर क्यान्सर निम्ताएर मरे मरे भनेर 5 वर्ष आफ्ना सन्ततिहरूको सम्पत्ति समेत नष्ट गरेर जानुपर्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ हामीले सार्वजनिक ठाउँ होइन कि कुनै पनि ठाउँमा लुकेर पनि सुर्तीजन्य चिजहरू, मदिराजन्य चिजहरू सेवन गर्नाले चाहिँ हानिकारक हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अहिले क्यान्सरको प्रकोप भइरहेछ, त्यसमा एउटा क्यान्सर बिरामी जाति पार्न कमसेकम 50 लाख रुपियाँ भन्दा हुन्छ। हामीले त्यो अमललाई नै छुटाउँदा के हुने? हामीले त्यो नखाइ नहुने त होइन, दाल भात तरकारी जस्तो यो त होइन, बाँचिँदैन भन्ने। त्यसकारण बेलुका भएपछि दिनभरि हामी अफिसमा हाकिम हुन्छौँ, कोनी गउँछौँ, बेलुका भएपछि भट्टीमा बसेर जुन त्यो प्रकृति छ यसलाई चाहिँ सदरमुकाम भएको हुनाले मैले यो कुरा गरेँ, यसलाई निर्मूलन गर्नुपर्छ, यसलाई सचेत हुनु नै पर्छ। सचेत भयौँ भने यो चिजलाई चाहिँ यसरी प्रचार गरिरहनु पर्दैन। र हाम्रा लागु औषधका हामी त बोर्डरमा बसेका छौँ, म ढाका माइती नेपालको क्षेत्रीय डाइरेक्टर, र हामी बोर्डरमा बसेर धेरै ठुला ठुला व्यक्तिहरूको नानीहरूको व्यक्तित्व बिग्रेको छ र उनीहरू लागु औषधमा तल्लीन भएर चोर्ने ढाँट्ने, अहिले बोर्डरमा अथवा अन्य सबै ठाउँमा चाहिँ जहाँ लुटपाट भइरहेछ, जस्तो कि दुले चोरहरू भन्छन् तिनी ड्रग्सहरू छन्, हाम्रै नानीहरू छन्। त्यसकारण हामी सबैजना मिलेर त्यसलाई सचेत भएर नियन्त्रण गर्न कोसिस गऱ्यौँ भने हामी अवश्य नियन्त्रण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र म एकदम बिन्ती गरेर हात जोडेर भन्छु, हाम्रा नानीहरूलाई चाहिँ सचेत भएर जोगाउनु पर्ने अवस्था छ र लागु औषध जसले बोकेर आएको छ त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो माइती नेपालका क्षेत्रीय डाइरेक्टर गोविन्द घिमिरेज्यू। उहाँले पनि दुई शब्द राखिदिनु भयो र अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझाव समेत दिनुभएछ, उहाँलाई धन्यवाद। अब हाम्रो कोण सभाको अन्त्यमा आइसकेका छौँ। म दर्शन भट्टराई, जो साथी शिक्षा दौतरी शिक्षाको रूपमा काम गर्नुहुन्छ, चेतना नेपालको सदस्य हुनुहुन्छ, र दर्शन भट्टराईलाई म छोटो 2-3 मिनटको छोटो कोण सभामा सम्बोधन गरिदिनको लागि निवेदन गर्दछु र ड्रग एडिक्सनले निम्त्याउने कुराहरू छोटकरी रूपमा भाइले भन्नुहुनेछ। एउटा सुर्तीबाट सुरु गरेको यात्रा आज पडाखाले नार्कोटिक ड्रग्ससम्म पुगेर अकालमै मृत्यु भएका त्यस्ता अनन्य घटनाहरू छन्। कुनै पनि व्यक्तिले बिग्रिन्छु म भनेर कुनै पनि लागु औषध प्रयोग गरेको हुँदैन, तर उसले साथीभाइ अनि यस्तै मधु गुड्का सुर्तीजन्य पदार्थहरूबाट नै उसले सुरु गरेको यात्राले अन्तर्गत गएर पडाखाले नार्कोटिक ड्रग्समा पुग्छ र उसको मृत्युवरणमा पुग्दछ। यिनै भावनाहरूलाई समेटेर छोटो दुई शब्द राख्दिन। साथी शिक्षा हामीले हरेक स्कुल क्याम्पसहरूमा चेतना नेपालले गाउँतरी शिक्षा भनेर हामीले जो साथीले साथीलाई इन्फर्मेसन दिने, जो साथीले साथीलाई नै ड्रग्स खानु हुँदैन, सुर्तीजन्य पदार्थ प्रयोग गर्नु हुँदैन भनेर साथी शिक्षाको पनि हामीले सुरुवात गरेका छौँ। त्यो साथी शिक्षाको परामर्शकर्ता हुनुहुन्छ दर्शन भट्टराई। दर्शन भट्टराईलाई म दुई शब्द राख्दिन निवेदन गर्दछु।
धन्यवाद सर। आजको यस सचेतनामूलक कार्यक्रममा आफूले दुई शब्द पोख्न पाउँदा म निकै हर्षित छु र हामी यहाँ देख्न सक्छौँ आज फेरि पनि हामीले यस्तै कार्यक्रमहरू प्राय गरेर आइरहेका छौँ र आज यहाँनिर आफ्नै टोल समुदायमा यो कार्यक्रम र छपछप्ती सुर्तीजन्य पदार्थहरू हामी देख्न सक्छौँ। यसरी देख्दाखेरि जुनै पनि विद्यार्थी, अहिलेका बालबालिका र उमेर पुगेका अवस्थाका युवाहरूलाई निकै नै अप्ठ्यारो खालको अवस्था हुन्छ, जसले गर्दाखेरि सुर्तीजन्य पदार्थहरूले निकै नै छिटो आकर्षण लिने भएकाले यस्ता कुराहरू जब यहाँनिर देखिन्छ, सुर्तीजन्य यस्ता भोला मधु चुरोटहरू जब यहाँ हामी यसरी राखेको देख्नाले साना साना बालबालिकादेखि लिएर हरेक किसिमका युवाहरूलाई यसलाई खाने विभिन्न किसिमका भावनाहरू जाग्ने गर्छन्। त्यसैका कारणले गर्दाखेरि यस्तो कुराहरूलाई हामीले कस्तो तरिकाले कसरी बेच्ने भन्ने।